नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको रिभ्यू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि हामीले हालेका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा छिटो नै आउनेछ भन्दा अब भने म यसै भिडियोतर्फ रहेर कुरा गर्नेछु। कान्छी भाग 216 रहेको छ। दर्शक साथीहरू, साँझको समय हुन्छ, सागरले कान्छीलाई फोन गर्ने तरिकामा हुन्छन् र यतिका बेलासम्म कान्छीले मलाई फोन किन नगरेको होला भनेर चाहिँ त्यो गहिराइमा त्यो चिन्तामा डुबेका हुन्छन् र फेरि उनले कान्छीलाई फोन गर्छन् र कान्छी पनि टोइलेट निस्केकी हुन्छन् र फोन उठाउँछन् र दुवैजनाको कुराकानी हुन्छ र छोरीलाई खोज्छन् र छोरीलाई फोन गर्ने क्रममा कुरा गराइदेऊ भन्ने क्रममा उता कान्छीको माइततिर टावरको कमी हुन्छ, समस्या हुन्छ र कान्छीले भन्छन् कि भोलि भोलि कुरा गराइदिउँला, भोलि तपाईँको कुरा हुन्छ छोरीसँग भन्छन्। र दर्शक साथीहरू, र दुवैजनाको कुरा सकेर फोन राखिन्छ र दर्शक साथीहरू, यता कान्छीलाई भने एकदमै पिर परेको हुन्छ। अब सुत्केरी खान आएको पनि यतिका समय भइसकेको हुन्छ र घरमा दाजु भाउजू र बुबा आमाको राम्रोसँग मेलमिलाप नहुँदाखेरि उनलाई एकदमै चिन्ता पर्छ। दर्शक साथीहरू, उनले भन्छन् कि अब म आएको यतिका समय भइसक्यो, म जसरी पनि दाइ भाउजूको र बुबा आमाको सम्बन्ध चाहिँ मिलाएर मात्र जान्छु भनेर चाहिँ भनेको। र साथीहरू, साँझको समय हुन्छ, कान्छी दाजु भाउजू काम गरिरहेको ठाउँमा जान्छन् र भन्छन् कि दाइ भाउजू, तपाईँहरूसँग म एउटा कुराकानी गर्न आएको छु, ताकि बाबा आमालाई अबदेखि यसरी दुःख हुने काम र दुःख नदिनुहोला। बुबा आमा बुढाबुढी भइसक्नु भएको छ, अब तपाईँहरूको खाँचो छ, उहाँलाई यसरी नराम्रो बोली वचन नगर्नुहोला भनेर दाइ भाउजूलाई राम्रोसँग सम्झाएको हुन्छन्। तर भने ती निष्ठुरी भाउजू चाहिँ एकदमै रिसाइरहेकी हुन्छन् कि तपाईँ माइत आएर धेरै ठुलो नपल्टिनु कान्छी बहिनी, हाम्रो घरमा के छ कस्तो छ तपाईँलाई त्यो फिक्रेको कुरा हुँदैन भन्छन्। र कान्छीले भन्छन् कि भाउजू, तपाईँ आएको केही समयपछि आज घरमा यस्तो अवस्था आउनु पुगेको छ, दाइ र बाआमा एकदमै टाढिनु भएको छ। बुढा भएको बाबुआमालाई यसरी रुवाउने बेलामा चिया पनि नदिने, मुखैभरिको जवाफ हालिदिने अनि म केही गरेको छैन, म सोझी छु भनेर भन्ने। मेरो दाइ पहिला कति असल हुनुहुन्थ्यो, सबै कुरा भनेको मान्नुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, तर जुन दिनदेखि आज तपाईँ यो घरमा भित्रिनु भएको छ त्यही दिनदेखि आज तपाईँहरूले मेरो बुबा आमालाई हेर्ने दृष्टिकोण र गर्ने व्यवहार एकदमै फरक रहेको छ। सेते केश फुलेका ती बाबु आमालाई माया गर्नुको साटो आज तपाईँले रुवाउनु भएको छ र यो रुवाएको राम्रो हुँदैन। तपाईँहरूलाई दाइ, तपाईँ सानो हुँदाखेरि बाबा आमाले तपाईँको हरेक इच्छा चाहनाहरू पुरा गरिदिनु भयो। तपाईँ बोल्नु नजान्दाखेरि तपाईँको मनोकाङ्क्षा, तपाईँको इच्छा चाहना बुझ्नुभयो। आज त्यही बुढा भएका बाबुआमालाई तपाईँले यसरी रुवाउने हो दाइ, यो यसरी नगर्नुहोस्, बिन्ती छ दाइ। अबदेखि म यो घरमा कहिले पनि आउने छैन। आज म आएकै कारणले आज घरमा सुख शान्ति छाएको छैन, राम्रो मेलमिलाप भएको छैन। र भाउजूले भन्छन् कि हो हो, तपाईँ आएर नि यस्तो भएको छ, माइत आएर चाहिँ भडाउने कामहरू नगर्नुहोस् भनेर चाहिँ यस्ता नराम्रा किसिमका टिक्का टिप्पणीहरू चाहिँ आज कान्छीकी भाउजूले कान्छीलाई निकै नराम्रोसँग एकदम चित्त दुखाइरहेका छन्। दर्शक पनि साँच्चै नै आज सुत्केरी खान आएको नन्द चेलीलाई आज त्यसरी रोइरहेका छन्, पक्कै पनि आज त्यो आँसु लाग्नेछ। र साथीहरू, उता कुनामा बसेर कान्छीका बाबुआमा कान्छीको कुरा सुनेर कान्छीको त्यो क्रोधन सुनेर एकदमै भावुक भएर एकदमै विचलित भएका छन्, एकदमै रोइरहेका छन् र भनेका छन् कि हाम्रो कान्छी एकदमै बुझाकारी भइसकेपछि, हाम्रो कान्छीले सबै कुराहरू जान्ने भइसकेपछि बिचरा सुत्केरी खान आएको मेरो छोरीलाई आज यसरी रुवाउनु परेको छ, आज यिनीहरूले किन यसरी रोइरहेका छन् भनेर त्यो बुबा आमा पनि एकदमै चिन्तित भएका छन्। र साथीहरू, कान्छीले धेरै कुरा भनेपछि कान्छी रोइ रोइ आफ्नो कोठामा जान्छन् र बाबु आमा पनि यता कोठामा जान्छन् र दाइ पनि एकदमै निराशा भएर कोठामा जान्छन्। साँच्ची नै आज दर्शक पनि आज फेरि भुन्टिकी दर्शक पनि यता कान्छीको भाउजूले भने बहिनीसँग रिसाएर बहिनीको रिस मलाई पोख्ने, बहिनीलाई पो रिस पोख्ने, यो बुढा के भएको होला भनेर फेरि बुढासँग रिसाउन थाले। दर्शक पनि यता कान्छी भने कोठामा जान्छन् र एकदमै रोइरहेका हुन्छन्। हे प्रभु, होइन, आज यस्तो समस्या मेरो बाबुलाई मात्र होइन कि सारा संसारमा यस्तो समस्या रहेको छ। यस्तो समस्या कसैलाई पनि नहोस् र हरेकले आफ्नो बाबुआमालाई एकदमै मानुन्, राम्रो व्यवहार गरून्। आज छोरा पाउँदाखेरि हामी मान्छेहरू आज कति खुसी हुन्छन्, तर त्यही छोराले आज बुढेसकालमा यस्तो अवस्थामा ल्याउँदाखेरि निकै दुःख हुन्छ। हे प्रभु, हे ईश्वर, यस्तो समस्या त कसैलाई पनि नहोस्। यो संसारमा रहेका कुनै पनि बाबुआमालाई यस्तो समस्या भोग्नु नपरोस् छोराछोरीको कारणले भनेर यसरी ईश्वरसँग प्रार्थना गरिरहेको हुन्छन्। र उता कान्छीका बाबुआमा भने एकदमै रोइरहेका हुन्छन्। हाम्रो छोरी कति बुझाकारी भइसकेपछि, कति बुझ्ने भइसकेपछि आज तिनीहरूको ठुलेको कारणले, ठुलेको बुढाबुढीको कारणले आज कान्छी आज यो अवस्थामा पुग्नु परेको छ, रुनु परेको छ बिचरा। 2-4 महिना सुत्केरी खान आएको छोरी भनेर यसरी एकदमै निराशा भइरहेका छन्। दर्शक पनि यता कान्छीले भने सपना देखिरहेकी हुन्छन् कि ताकि सबै परिवार मिलेर घुम्न गएको देख्छन् होइन। आज सबै परिवारहरू एकदम रमणीय ठाउँमा गएर एकदमै घुमिरहेको, खाना खाइरहेको र खुसी एकदम साटासाट गरेको, एकदमै रोमान्स भएको त्यो कल्पनामा डुबेकी हुन्छन् र उनले सपना देखिरहेकी हुन्छन् र सपनाबाट झस्किन्छन्, यस्तै परिवार मेरो परिवार कसरी कहिले मिल्ने होला, कसरी मेरो दाइ भाउजू मेरो आमाहरू एक आपसमा मिल्न सक्नुहोला र यो परिवार सुन्दर होला, हे ईश्वर भनेर चाहिँ यसरी रोइरहेका हुन्छन्। साँच्चै नै आज दर्शक आज घर परिवारहरू चाहिँ मेलमिलाप भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। तर त्यही घर परिवारमा एउटा सानो कारणले आज सन्नाटा छायो भने चाहिँ परिवारमा एकदमै बेमेल हुन्छ र एक अर्काबाट टाढिनुपर्छ। दर्शक पनि साँच्चै नै आज कान्छी सिरियल दर्शक पनि अब भने कान्छीको परिवारलाई ती राक्षस रूपी दाजु भाउजूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? परिवारमा मेलमिलाप भएको दर्शकवृन्द, तपाईँहरू भने कान्छीले परिवारमा एकदमै मेलमिलाप गराएर जान चाहनुहुन्छ भन्नुहुन्छ कि त कान्छीलाई अहिले नै माइत जानुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ? जस्तो चाहनुहुन्छ त्यस्तै इच्छा चाहत र कमेन्ट तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै तपाईँहरूको राय सल्लाह सुझाव र प्रतिक्रियाले नै हामी अघि बढ्नेछौँ भन्दै अहिलेलाई यो रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।